सन्धिखर्क नगरपालिका 7 का वडाध्यक्ष छुराबहादुर केसीले सुपादेउरालीको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वमाथि आँच पु¥याउने कुनै पनि कुप्रचार र हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार सुपादेउराली मन्दिर परिसरमा आयोजित पत्रकार भेटघाट कार्यक्रम मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष केसीले प्रसिद्ध धार्मिक स्थल सुपादेउराली मन्दिरको आर्थिक परिषदमा आर्थिक पारदर्शितामा र व्यवस्थापनप्रति आफू पूर्ण रूपमा जिम्मेवार रहेको बताउनु भएको छ। मन्दिरको भेटी व्यवस्थापन र संरक्षण समितिको विषयमा सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठेपछि स्पष्टीकरण दिँदै यस्तो बताउनु भएको हो।
यहाँ चाहिँ के छ भने सरोकार राख्ने सरोकारवालाहरूले जुन खालको चाहिँ यसलाई चाहिँ एउटा दाउपेचमा यहाँ चाहिँ भनिएको छ, सामाजिक सञ्जालमा राजनीति गरे, राजनीतिक भागबण्डा नमिलेर चाहिँ के छ भन्नुहुन्छ भने समिति गठन गरेनन्, यहाँ चाहिँ के छ भने आफ्ना कार्यकर्ताहरू पोसे भन्ने खालका चाहिँ हामीलाई आरोप छ। हामीले कुन चाहिँ कार्यकर्ता कहाँनिर चाहिँ पोस्यौँ त्यसको प्रमाण चाहिन्छ हामीलाई। हामीले चाहिँ यो धार्मिक स्थललाई चाहिँ बनाउने कि भत्काउने?
केसीका अनुसार मन्दिरको भेटी व्यवस्थापनलाई पारदर्शी बनाउन 2069 सालमै प्रहरी, जनप्रतिनिधि र स्थानीयको रहबरमा सीसीटीभी जडान गरिएको हो। सीसीटीभीको निगरानीमा भेटी रकम गणना गरी बैंकमा दाखिला गर्ने, दैनिक आम्दानी समितिले लेखा पुस्तिकामा अभिलेख गर्ने व्यवस्था लागू गरिएको उहाँले जानकारी दिनुभएको छ। यदि कसैलाई शङ्का लागेमा सम्बन्धित जिम्मेवार निकायले अध्ययन गर्न सक्ने र दोषी देखिएमा कानुनी कारबाहीको दायरामा ल्याउन आफू तयार भएको उहाँले स्पष्ट पार्नु भएको छ।
यहाँ चाहिँ के छ भने
अध्यक्ष केसीले आफू बाहिर भएको मौका छोपेर नगरपालिकाबाट टपरी जस्तो पत्र पठाई मन्दिरको परम्परामाथि प्रतिबन्ध लगाउन खोजिएको आरोप लगाउनु भएको छ। नगरपालिकाको हुकुमी शैली र हस्तक्षेपकारी निर्णय असफल हुने उहाँले दावी गर्नुभयो। विधान विपरीत गर्ने कुनै पनि कार्य हस्तक्षेप मान्य नहुने चेतावनी समेत उहाँले दिनुभएको छ। साथै सुपादेउराली मन्दिरका बारेमा अफवाह र नकारात्मक प्रचार नगर्न स्थानीय सरकारको आवश्यक हस्तक्षेप स्वीकार्य नहुने र यस विरुद्ध जस्तोसुकै चुनौतीको सामना गर्न तयार भएको अध्यक्ष केसीले बताउनु भएको छ। उहाँले मन्दिर र समुदायलाई विभाजन गर्ने गतिविधि नगर्न सबैलाई आग्रह समेत गर्नुभएको छ।